फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज धेरै पछि आउँदाखेरि हुन्छ नि एक किसिमको एक्साइटमेन्ट नै बेग्लै भइरहेको छ मनमा र ओभर एक्साइटेड भन्दा पनि फरक पर्दैन, किन भन्दा गेस्ट जो हुनुहुन्छ उहाँसँग कुराकानी गर्ने भनिसकेपछि एक किसिमको त्यो इनर्जी लेभल नै माथिल्लो तहमा पुगेको हुन्छ मेरो चाहिँ। र किरण केसी दाई हुनुहुन्छ आज हामीसँग कुराकानी गर्नको लागि। र फर्स्ट अफ अल फर्सी नेटवर्कमा म किरण दाईलाई welcome गर्न चाहन्छु, सँगसँगै thank you पनि, किन भन्दा तपाईँ पनि फर्सी नेटवर्कको एज अ होस्ट नै तपाईँ देखिरहनु भएको छ युट्युबमा होइन। र दाइ त्यसको लागि thank you र यो कुराकानीमा चाहिँ तपाईँलाई स्वागत छ।
नमस्कार बहिनी, मैले फर्सी नेटवर्कमा धेरैचोटि विभिन्न विधा विभिन्न मेरो आफ्नो फिल्मको प्रमोसन, दुईवटा फिल्म होइन, लगा के अरे यो हाम्रो दाल भात तरकारी 70 गतेको धेरैचोटि तपाईँले हाम्रो फिल्मलाई प्रमोसन गरिदिनु भयो। फर्सी नेटवर्कलाई धेरै धेरै धन्यवाद। हाम्रो फिल्मको त्यो दर्शकहरूको हलको रिभ्यूहरू, दर्शकहरूको पोइन्ट अफ भ्यूबाट धेरै धेरैभन्दा धेरै रेडियो अडियोले स्पेसल बहिनीले मलाई सहयोग गरिदिनु भएको छ। फर्सी नेटवर्कको स्पेसल प्रस्तोता बहिनीलाई धेरै धेरै धन्यवाद।
Thank you so much दाइ, मेरो लागि त्यति मिठा शब्दहरू प्रयोग गरिदिनु भएकोमा।
यहाँहरूलाई पनि धन्यवाद।
दाइ र ठ्याक्कै हामी अब अहिले तिजको वरिपरि छौँ, तपाईँले केही तिज गीतहरूमा पनि डान्स गरिसक्नुभयो, सायद काम गरिसक्नु भएको छ है। र भर्खरै मात्र अर्को एउटा गीत पनि रिलिज भएको थियो हाम्रो शारदा गिरीज्यूसँग होइन, कालीबुढीसँग। त्यो गीतमा हुन्छ नि दाइ, एज अ कपाल मान्छेले किरण केसी र कालीबुढीको जोडी भनेपछि त्यो सोच्दाखेरि पनि कस्तो देखेला भन्ने एक किसिमको एक्साइटमेन्ट थियो होइन। उहाँसँग तपाईँ एज अ कपाल गीतमा काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो भयो? मुभीमा त गरिसक्नु भएको थियो,
अब होइन, मुभीमा चाहिँ फिल्मभित्र चाहिँ हामी छौँ, तर पर्सनल उहाँको र मेरो चाहिँ जीवनमा पहिलोपटक हो।
त्यही त, गायन पनि मोडलिङ पनि भयो।
अब काली दिदी एकदमै राम्रो, काली दिदी नै भनौँ, उहाँको जस्तो मलाई हेरा त म केही भने जस्तै त हो नि होइन।
काली दिदी हो हो।
काली दिदी मेरो आदरणीय दिदी पनि हो, मभन्दा जेठी पनि हुनुहुन्छ। अत्यन्त नेचुरल एक्टिङ गर्ने, एकदमै सुरिलो स्वभावको, एकदम हंसमुख, एकदमै राम्रो। म उहाँको फ्यान पनि हो, असाध्यै राम्रो। त्यही भएर छक्का पन्जा सिरिजले उहाँलाई कहिले पनि छोडाएको पनि छैन। माग्ने बुढासँगको अत्यन्त मेरोभन्दा पनि बढी जोडी त अझ माग्ने बुढाको र उहाँको जोडी पनि मिल्छ।
आमा हो, स्किन कलरले
अनुहार पनि स्किन पनि मिल्छ, कालो कालो, धेरै राम्रो। अनि यो काली दिदीको यो जुन यो रुमालेको छेउ भन्ने गाना चाहिँ मलाई काली दिदीले त्यो बाबुल गिरी सङ्गीतकार भाइले काली दिदीलाई दिनुभएछ।
गीत
भनेपछि यो गीत त अनि कसलाई गाउनु पऱ्यो बाबु भनेर भनेपछि, बाबु मैले त्यो रातो मकै भाइसँग गाउनु पाएँ नि हुन्थ्यो भनेर भन्नुभएछ। ए हुन्छ हुन्छ भनेर अझ सङ्गीतकारले झन् थपिदिनु भएछ। भएपछि अनि त्यहाँबाट मलाई सङ्गीतकारबाट फोन आयो, गुरु, उसले मलाई नि गुरु भन्छ, मैले नि उहाँलाई गुरु भन्छु। गुरु यो एउटा काली दिदीले एउटा गाना मैले बनाएर दिएको छु, एकदमै राम्रो छ, काठको गाना हो। काठको गाना भन्ने बित्तिकै मलाई मनपर्छ क्या, काठे गाना आफू हामी यहीँ बसेको भएर होला त्यो गाना बच्चैदेखि सुने भएर काठे गाना आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो गाना मनपर्छ नि, मन छोइन्छ होइन।
काठे हो हो, एकदम मन छोइहाल्छ क्या त्यस्तो गीतहरूले होइन।
त्यसले गर्दा काठे गाना मलाई मन छोइहाल्यो। अनि गाउन रहर पनि थियो एउटा, म आफै पनि एउटा म आफ्नै अब जन्मेको ठाउँको नाम राखेर एउटा काठे गाना गाउँछु भन्ने पनि लागिरहेको थियो। त्यसो मलाई गीत पठाइदिनुहोस् त गुरु भनेर भने गीत पठाइदियो। लय राम्रो लयले मात्रै पुगेन, मलाई त्यो गीत गाएको पठाउनुहोस् भनेपछि गीत गाएको पठाउनुखेरि राम्रो छोयो मलाई।
डन।
मैले हेरे ढलाने छत्तैमा, मैले हेरे ढलाने छत्तैमा, च्याप्प रुमाल च्यापी छौ साथैमा, रुमालैको छेउ, रुमालैको छेउ, माया रुमालैको छेउ, रुमालैको छेउ, माया रुमालैको छेउ, कि त माया सम्हाल कि त फिर्ता देऊ, कि त माया सम्हाल कि त फिर्ता देऊ भन्ने खालको गाना
रुमालैको छेउ यो कपिराइट लाग्यो भने के हुन्छ?
लाग्दैन। अब त्यो उहाँकै युट्युबमा हो, मैले पनि खेलेको छु नि, मैले पनि खेलेको छु, मैले पनि गाएको छु। अनि गाइसकेपछि गीत राम्रो भयो। अनि त्यहाँबाट मोडलिङ भने मलाई मतलब थिएन, यसै होस् गाइहाल्यो भन्ने कुरा। तपाईँले नि खेल्नु पऱ्यो बाबु भनेर काली दिदीको फेरि फोन आउनु थाल्यो। हो र दिदी मैले पनि खेल्ने हो त्यसो भने यसो विचार आफूले गाएको गाना गीत पनि मन परिरहेको छ, ल खेल्ने भए खेलौँ नि त। अनि अन्त तपाईँहरू मेरो जोडी भन्ने बित्तिकै मलाई नि यसो विचार काली दिदी राम्ररी हिँची परे पनि छिन्, सारा दर्शकहरूमा एकदम हिट पनि छिन्, ल ठिक छ भनेर गरेको गीत राम्रै भयो, राम्रै रेस्पोन्स पाइएको छ, खुसी लाग्यो। र अहिले पछिल्लो समयमा मैले पोहोर साल यो लकडाउनको अवधिबाट अस्तिको लकडाउनसँग गर्दाखेरि 12 महिना भने एक वर्ष, एक वर्षको बिचमा टिकटक बनाउँदा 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 टिकटकबाट धेरै मिठो रेस्पोन्सहरू, धेरै लाइक र स्याबासी गर्दै जाओस् त गर्दै जानुहोस्, अझ राम्रो राम्रो हेर्न पाऊँ भन्ने कुराहरू।
फेरि हजुरको टिकटकहरू एक्स्ट्रा पनि हुन्थ्यो होइन, कुनैमा म्याक्सी लाएर पनि गर्नुभएको थियो, मलाई एकदम हाँस उठिरहेको थियो कि हुन्छ नि।
त्यो म्याक्सी ल्याएर आएको त्यसै मलाई दुई चारजना दर्शकहरूले गाली नै गरेका छन्, किन गाली गरेको हो, मेरो बुढीको म्याक्सी लगाएको छु, मेरै क्यामेराबाट मेरो मोबाइलबाट खिचेको छु, भल्कर एउटै छैन, परिवारसँग बसेर हेर्नु मिल्ने खालको छ।
त्यही जस्तो एउटा हुन्छ नि मान्छेको रेस्पोन्स गर्ने तरिका सबैजनाको उस्तै हुँदैन कि होइन, कस्तो कुरालाई कसरी लिने भन्ने सबैको वे फरक हुन्छ नि त होइन।
डेफिनेटली
तपाईँले जुन फन्नी तरिकाले टिकटक बनाउनु भयो, ती टिकटकहरू हेरेर कतिजनाले चाहिँ लकडाउनमा काम नपाएर कलाकारहरू बौलाएसम्म पनि भन्न भ्याएका थिए कि होइन, त्यस्तो कुराहरूले चाहिँ केही असर गर्यो कि गरेन?
होइन, असर त अब मैले त फ्रीमा त्यो कसको लागि बनाएको त मैले न एक पैसा आउँछ होइन, समय मेरो खर्च जान्छ, इनर्जी मेरो जान्छ, मेरो मोबाइलको त्यो खिचिदिने मान्छेलाई मैले रिक्वेस्ट गर्नुपर्छ, लुगा लाउनु पऱ्यो, मैले एकैचोटि मिल्दैन, तिन चारचोटि गर्नु पऱ्यो।
त्यही त, खेच्दियो भनेर बिन्ती गर्नु पर्यो होइन, क्यामराम्यानहरू बहुत भाउ खोज्छन् है टिकटकको लागि।
अनि इनर्जी मेरै खर्च हुन्छ। मैले त यो लकडाउनबाट एउटा भयावह अवस्थामा कोठामा बसेका मान्छेहरू, घरमा बोर भएर बसेका मान्छेहरू, पसल जाउँ पसल खोले हुँदैन, सिनेमा हल जाउँ सिनेमा हल बन्द छ, होटेलमा जाउँ होटेल बन्द छ, कहीँ जा इष्टमित्र नातेदार आफ्ना छोराछोरी भिनाजु काका मामाका घरमा जान पाइन्न, घरमै मात्रै बसिरहनुपर्छ।
हो।
त्यस्तो प्रभुत्व त्यस्तो व्यक्तिहरूको लागि बोर होला भनेर 5-15 सेकेन्ड मात्रै पनि रमाइलो होस् भन्नको लागि मैले गरे हो। मेरो भगवान कसम होइन, मेरो यहाँ हातमा त्रिशुल खोपेको छु, यो सोमबारको म यो साउन महिनाभरि भेजिटेरियन पनि भएको नाताले मैले यसा छोरो कसम खान्छु, यो नितान्त निस्वार्थ भावनाले यो लकडाउनमा बाट बोर भएर बसेका अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शकहरूको लागि बनाएको, बनाउँदा बनाउँदै रहर लाएपछि आफूलाई रमाइलो, लाइक पनि बढी आयो, कमेन्ट पनि राम्रो राम्रो आउनु थाले। यसरी त्यो हौसला हुँदा हुँदा अहिले हुँदा हुँदा कमर्सियलपट्टि मलाई ल्याइदियो झन्। यसले मेरो दिनको दिनै अहिले तिजको गानाहरूमा थुप्रै गानाहरूमा मलाई म हो करिब करिब पछिल्लो समय यो मान्छेलाई यो भिनाजुको रोल, दाईको रोल, काकाको रोल, अलिक बुढो बुढोको रोल, अलिक पातेको रोल, अलिकति मातेको रोल, अलिकति सिरियस सिरियस सबै गर्न सक्दछ, यो पुरानो आर्टिस्ट पनि हो, यो रमाइलो पनि छ मान्छे भन्ने त्यो टाइपबाट मलाई अहिले पछिल्लो समयमा यो टिकटककै कारणले डेली काम पाइरहेको छु नि, डेली।
टिकटकै हेरेर अफर आएको होला त। फात्तेको। कामहरू पनि जस राम्रो भइरहेछ।
हिजो एउटा थियो, आज थियो, आज यो यहाँ स्पेसल एउटा कुरा याद गर्नु है दर्शकहरू, अत्यन्त आदरणीय पूजनीय ढोगिने दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो रेडियो अडियो स्टुडियो मार्फत मैले पनि एउटा कार्यक्रम चलाएको छु। कार्यक्रमको नाम हो kitchen cafe with Kiran KC.
Kitchen cafe. Wow.
मैले सधैँ दुईजना गुरु सधैँ दाजु मदन कृष्ण श्रेष्ठको पहिलो र सेकेन्ड, अहिले भर्खर यो इन्टरभ्यू दिनुभन्दा 15 मिनट अगाडि हरिवंशसँग करिब करिब आधा घन्टा 45 मिनट जति मैले किचन सम्बन्धी कुरा अत्यन्तै सान्दर्भिक, अत्यन्त रमाइलो र अत्यन्तै व्यवहारिक गफहरू टुङ्गाएर अनि राधिका बहिनीसँग यो फर्सी नेटवर्कमा जोडिएको छु। हेरेर राम्रो कमेन्ट मन पर्यो भने राम्रो भनिदिनु होला, राम्रो लागेन भने सुझाव पनि दिनु होला। त्यो सुझावलाई राम्रोको भन्दा पनि बढी राम्रो तरिकाले हेरेर म अगाडि बढ्नेछु। अनि त्यसले गर्दाखेरि यो लकडाउन र यो तिजको उसमा चाहिँ यो अहिलेको यो टिकटकको कारणले सर्वाधिक नै आफ्नो तर्फबाट अहिले पछिल्लो समयमा बिजी छु।
त्यसलाई सुधार
करिब करिब एक महिनामा 20 देखि 22वटा गानामा खेलिरहेको छु अहिले।
ओ my God, त्यो भनेको चान्चुने कुरा होइन होइन, किन भन्दा अहिलेको माहौलमा चाहिँ काम पाउन र काम गर्ने मुस्किल पनि छ नि त होइन।
हजुर, भ्याइ नै नभ्याएछ। मैले कतिवटा क्युमा राखेको छु, भाइ तपाईँको यो गानाको लागि चाहिँ यो दिन है, यो दिन चाहिँ म हुन्न, यो दिन चाहिँ तपाईँ गर्नु पर्ला, सेड्युल बनाउनु पर्ला।
सेड्युल मिलाउनै गाह्रो भइसक्यो है।
अनि फेरि अर्को के पनि तछाड भयो भने मसँग खेल्नको लागि अब मैले thanks भन्नुपर्छ भगवान् नाटेश्वरलाई, खेल्नको लागि जस्तो तिनजना केटी मसँग खेल्न पाए हुन्थ्यो भनेर सोर्स सोर्स भन्दै भन्ने, यो गर्ने त्यो गर्ने।
वाह,
अनि अब त्यसमा चाहिँ मैले फेरि एकजनालाई ल भनौँ न एकछिनलाई बी भन्ने केटीलाई ओके गरेँ, ए र सी त मसँग जहिले रिसाउने भए। त्यस कारणले यो विषयमा मैले तपाईँहरूले मलाई गीत सुनाउनुहोस्, मन पऱ्यो भने म गर्छु, अनि पारिश्रमिक मन पऱ्यो भने मैले गर्ने हो होइन, किनकि तपाईँहरूले पनि कमर्सियल यसबाट पैसा कमाउनुहुन्छ होइन।
हो त।
भनेपछि मेरो एक्ट मैले मेरो कला बेच्ने हो मैले, त्यस कारणले मैले कला दिएपछि तपाईँहरूले मलाई पारिश्रमिक दिनुपर्ने हुन्छ। अब त्यसमा यो हिरोइन राखिदिनु पऱ्यो, मेरो पियर यो भनेर म भन्दिनँ। तपाईँहरूले जे मलाई मेरो उमेरलाई जस्तो साली चाहियो भनेपछि साली बुढी हुनु भएन, साली राधिका जस्तो हुनु पऱ्यो साली।
म जतिको हुनु पर्यो।
अब दिदी भनेपछि मभन्दा अलिकति उमेरको दिदी हुनु पऱ्यो होइन। जोडी भनेपछि मेरो उमेरको लेभलको जोडी को छ त्यो हुनु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँले नै हामीलाई हाम्रो अनुहार देखाएर बजारमा दिने हो, बेच्ने हो। त्यसले गर्दाखेरि कमर्सियल त्यो तरिकाले अगाडि बढ्नुहोस् भन्ने म सम्पूर्ण मेरा प्रड्युसर साथीहरूलाई, प्रड्युसर दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह पनि गर्छु।
त्यहाँ मैले हुन्छ नि हामीले टिकटकको कुरा गऱ्यौँ, टिकटकले तपाईँलाई फाइदा भएको कुराहरू पनि भयो होइन, तपाईँलाई मात्र होइन अरू धेरैलाई फाइदा भएको छ टिकटकबाट होइन, त्यहाँ आफ्नो एक्ट देखाएर धेरै नै काम पाउनु भएको छ। जस्तो टिकटकमा यसो सरसर्ती हेर्दाखेरि होइन यति धेरै हुन्छ नि विकृति छाडापन देखिन्छ नि, कहिलेकाहीँ त पहिला पहिला हुन्थ्यो अरे कि एउटा कलाकारले हिट हुनको लागि जे पनि गर्छ भन्ने त्यो भनाइ भाइरल थियो होइन, मान्छेले त्यसरी नै हेर्थे। तर आखिरमा आम मान्छेहरू पनि त हिट हुनको लागि त मरि नै मेट्ने रहेछ नि त होइन, र टिकटकले प्रुभ गरेको छ।
म यो विषयमा चाहिँ के भन्न चाहन्छु भने, जस्तो मैले हिजो मेरो बुढीलाई त्यहाँ एउटा आमा, एउटा ठुल दिदी, माइल दिदी, साइल दिदी अनि मेरो विचारले नाति नातिना होला, 7-8 जना एउटा गीतमा नाचिरहेछन्। दुईटा केटा छन्, बाँकी नानी दुईटा तिनवटा बच्चा र तिनवटा दिदीबहिनी छन्। भनेपछि खुसीसँग नाचिरहेछन्, खिच्ने कोही होला, ह्याप्पी छन् तिनीहरू।
यस।
त्यो परिवारमा खुसी आएछ क्या, त्यो राम्रो परिवारसँग बसेर हेर्ने पनि। त्यसले गर्दाखेरि ए हामी पनि गरौँ न, ए भिनाजु, ए काका, अथवा ए दाइ, ए बुढा, अथवा ए देवर, ए बाबु, यो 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 पारिवारिकमा एउटा यो भाइचारा पनि भयो होइन।
त्यसले त खुसी सर्कुलेट गर्यो होइन।
अब हेर्नै नहुने, ल हामी त हेरेर पछौँला, मेरो त्यो नातिनी 14 वर्षकोले कसरी हेर्छ त्यो रङ्गन तालको त्यो हेर्नै नहुने परिवारसँग बसेर हेर्नै नहुने खालको त्यो मेरो नातिनी भर्खरै इनोसेन्ट, केही थाहा छैन त्यो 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 उस सम्बन्धी होइन, त्यसलाई कसरी त्यो गर्ने।
यस।
त्यस कारणले त्यस्ता प्रवृत्ति मान्छेलाई सकेसम्म त्यस्तो परिवारमा बसेर चाँडै लाइक आउला, तपाईँको त्यो राखेको चिज राम्रो होला भनेर समाजमा विकृति हुने खालको चाहिँ गर्दै नगरिदिनुहोस्। अहिले भर्खरै हाम्रो हाँसी विधाको एकजना चर्चित कलाकार पलप्रसाद डङ्गोल अहिले दुईवटा किडनी फेल भएर उसको के अरे टिचिङ हस्पिटलको 305 नम्बर रुममा हुनुहुन्छ। म हिजो टिकटकमा हालेको, मेरो मेसेन्जरमा एकजनाले रिप लेखेर पठाइदियो क्या, हेर्नु त त्यो के फाइदा आयो त्यसरी?
ओ my God,
त्यो अर्कालाई जिउँदै बिचरा त्यो छटपटाएर बसिरहनु भएको छ, घर परिवारमा कति
अरूको दुःखमा अझै दुःख थपिदिएर के पाइन्छ र होइन?
अर्काको दुःखमा दुःख दिएर अब पर्सनल तपाईँको 5 लाख लाइक बढ्ला, 200 बढ्ला, 500 बढ्ला, तपाईँको जिन्दगी त चल्दैन। त्यस कारण अर्काको जीवनमाथि त्यसरी नकारात्मक तरिकाले खेलबाड गर्ने कामहरू नगरिदिनुहोस् भनेर विनम्र अनुरोध गर्छु।
खेलबाड।
र जो छिमेक
पलप्रसाद दिदीको मात्रै कुरा नगरौँ होइन, योभन्दा अगाडि पनि जस्तो कि हाम्रो बल्छी दुर्वे दाईको पनि आएको थियो, सुरवीर पण्डितको पनि आएको थियो।
त्यो उसको हाम्रो यो बल्छी धुर्वेको आयो, अनि हाम्रो सुरवीर पण्डितको त भाइरलै भयो होइन।
यस।
त्यसरी त्यो नगरिदिनु होला भन्ने म गर्छु। अनि अर्को यो नेगेटिभहरू हुन्छ नि मनपरी, यो चाहिँ अर्काको जीवनमाथि खेलबाड गरेर राख्यो। अर्को नेगेटिभ मनपरी हेर्नै नहुने, केटीले पनि केटाले पनि शब्दमा त्यो फिजिकल शरीरमा पनि देखाएर गरेको छन्, अर्को डायलगमा पनि फेरि मनपरी बोलेर गरिरहेको छ। त्यस कारणले अब यो साइबर क्राइमको विषयमा पनि कडा कानुन आउँदैछ भन्ने मैले सुनेको छु। त्यसले तपाईँहरूका आउँदा जीवनमा पनि धेरै नेगेटिभ राख्देला होइन। यो मान्छे साइबर क्राइममा परेको सामाजिक अपराधी हो भनेर यत्रो प्लेटमा नाम राखेर फोटो खिचेर पेपरमा र त्यही टिकटकमा भाइरल बनाइदियो भने ससुरालीमा तपाईँले के अनुहार देखाउने, मामुहरूमा के अनुहार देखाउने, छिमेकीमा के अनुहार देखाउने।
छिमेकमा के मुख देखाउने।
त्यस कारणले यी कुरालाई पनि मध्यनजर राखेर अगाडि बढ्नु होला। राम्रो राम्रो टिकटक बनाउनुहोस्, मिहिनेत गरेर बनाउनुहोस्, सबैले मन पराउनुहुन्छ नि। राम्रो र मिहिनेत गरेको चिज आजसम्म कहाँ खेर गएको छ? त्यस कारणले मिहिनेत र राम्रो गर्नुहोस्, तपाईँको टिकटक, तपाईँले गरेका एक्टहरू, तपाईँले गरेका अभिनयहरू राम्रो हुन्छ।
यस। दाइ ठ्याक्कै पलप्रसाद दिदीको कुरा आयो, तपाईँले भेटेर पनि आउनुभयो होइन, अहिले ठ्याक्कै उहाँको स्वास्थ्य स्थिति चाहिँ कस्तो छ?
अब दुइटै किडनी फेल भएको छ है, फेल भएको छ बिचरा। उसलाई त्यो नेगेटिभ हुन्छ नि, अब म चाँडै मर्छु कि, म निको हुन्न कि, त्यसले पनि अलिकति सताइरहेको थियो।
ओ।
18-20 दिन जति कसैलाई थाहा नै दिएर रहन्छ। अनि सबभन्दा पहिले शिवशङ्कर रिजाललाई थाहा पाएको छ, त्यसपछि मुलाको सागले थाहा पाएको छ, मुला सागले थाहा पाएपछि मलाई भन्यो। मैले भन्ने बित्तिकै, थाहा पाउने बित्तिकै मैले फोन गरेँ, उठाएँ, उहाँ नै रोई, यति रोई, यति रोई, यति रोई, मैले नानी नरो भनेर भोलि आउँछु भनेर भन्नु जाँदाखेरि त्यहाँ अरू अरू यो युट्युबका भाइ बहिनीहरू पनि आउनु भएको छ। अनि त्यहाँ बसेर सान्त्वना दिएँ। यो बेला आत्मबल बढाउनु पर्छ। मुलुकको प्रधानमन्त्री यही हस्पिटलबाट किडनी फेलियर हालेर निको भएर गए होइन। अनि मेरो घरमा 3जना छन्, 3टा परिवार छन् मेरो नातेदारमा।
हो त।
एउटा के अरे मेरो नातिनीको ससुरो र सासू बुढाले बुढीलाई किडनी दिएर बचेको छ। अनि अर्को मेरो जेठान साहब, मेरो श्रीमतीको दाई, उसले जेठान साहबले आफ्नो छोरीलाई दिएको छ। अनि अर्को गाउँमा अर्को मेरो काकाको छोरो एकजना छ, दिल्लीमा गएर फेरेर आयो, मजाले इजिली भोज खाएर आनन्दले बसिरहेको छ नि त। त्यस कारणले यो बेलामा धैर्यताको खाँचो छ, ट्रिटमेन्ट डक्टरले भनेको कुराहरूको लागि बढी खाँचो छ। अब ऊ त्यही हप्ताको 2 दिन डायलिसिस गरेर बसिरहेछ। अब मैले त्यहाँ जाँदाखेरि यदि कोही मान्छेले सहयोग गर्नु पर्यो कहाँ सम्पर्क गर्ने भनेर त्यहाँ मलाई प्रश्न आएको थियो। भनेपछि मैले दिपाश्री निरौला र मेरो अनि कलाकार सङ्घ र पल्पसालाको परिवारलाई सम्झे हुन्छ, खबर गरे हुन्छ भनेर भनेको। मलाई अतेरिया भने चाहिँ पश्चिमको कैलालीको अतेरियाबाट एकजना केटीले मलाई हाम्रो यो के अरे सुबित बस्ने भाइको नाम के अरे जयकृष्ण बस्नेत, मलाई उसले कहिल्यै फोन गरेको थिएन, दाइ नमस्ते दाइ भनेर।
कैलाली, कैलाली। जयकिशन, हजुर,
म सोभित बस्ने भन्नु बित्तिकै के अरे जयकृष्ण बस्नेत भनेर भनेको, ओ भाइ तपाईँले त भाइले त मलाई कहिले पनि फोन गर्ने गरेको थिएन, आज दाइ आज एउटा त्यो पल्पसा डङ्गलको भर्खरै दाइहरूको इन्टरभ्यू हेरेँ दाइ, सधैँ मलाई रुन पनि मन लाग्यो।
जयकिशन।
त्यहाँ मेरो एकजना चिनेको मान्छेले कैलालीबाट अतेरियाबाट एउटा किडनी दिने भनेर भनेको छ दाइ, कोसँग सम्पर्क गर्ने होला के हो दाइ, मलाई खबर पाउनु है भनेर। ल हुन्छ भाइ म खबर गर्छु भनेर फोन राखिदिएँ। फोन गरेर बुझेपछि नातेदार बाहेक अरूले दिनु मिल्दो रहेछ है।
यस, रिलेटिभ्स, फ्यामिली मेम्बर नै सकेसम्म हो।
हो, हाड नाताकोले प्रुफ भएर जस्टिफाई गाविस वडा नगर कहाँ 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 कहाँबाट त्यो गाउँ सरी जीवन सबैबाट पास भएपछि मात्रै बल्ल डाक्टर साहबले त्यसमाथि फेरि अब ब्लड ग्रुप मिल्नु पऱ्यो, किडनीको साइज मिल्नु पऱ्यो, उसको त्यो ऊ मिल्नु पऱ्यो, त्यो सबै मिलेपछि मात्रै डाक्टर साहबले काटेर त्यो ट्रान्सपोर्ट गर्नुहुँदैछ।
ट्रान्सप्लान्ट हो।
अनि त्योभन्दा पाछा विराटनगरबाट भोलिपल्ट फोन आयो है। त्यसपछि अर्को एक ठाउँबाट हेटौडाबाट आयो, अनि हाम्रो कलाकारहरूकोबाट पनि आयो। आज बिहान मलाई 3जना कलाकारहरूले म दिन्छु भन्ने मलाई आयो। हिरा लक्ष्मी देवी आयो, एउटा सीता के श्रेष्ठ भन्ने आयो, एउटा मुना श्रेष्ठ भन्नेको आयो, अनि विराटनगरबाट आयो। भनेपछि मलाई मात्रै 5 दिउँ 10जनाले म पल्पसा डङ्गललाई किडनी दिन्छु भन्ने आयो। अनि मलाई त थाहा थिएन यो हुन्छ होला भन्दा नि मैले, अनि पछि बुझ्दै जाँदाखेरि त यो इलिगल रहेछ, त्यस कारणले यो हुन रहेछ भनेर मैले त्यो जानकारी गरेर पठाएँ।
हो, फ्यामिली मेम्बर नै खोज्छ कि।
अब उसलाई आर्थिक अवस्था कमजोर भएको मान्छे पनि होइन, उसको माइती पनि सम्पन्न छ, ऊ आफै पनि सम्पन्न मान्छे हो होइन, एकदमै चर्चित हाँस्य कलाकार हो, एकदम शालीन भद्र, जोसँग मिल्न सक्ने।
एकदमै मिलनसार, पोजिटिभ।
मैले अस्तिको एउटा इन्टरभ्यूमा पनि भनेको छु, आज पनि यहाँ तपाईँहरूसँग पनि मैले पनि भन्न चाहन्छु, उसको बर्थडेमा हामीलाई जहिले पनि बोलाइरहने, अनि बर्थडेमा
त्यसमा म पनि पर्छु।
जाँदाखेरि चाहिँ बर्थडे गिफ्टहरू कसैले लुगा दिन्छन् होइन, कसैले सेन्ट दिन्छन्, कसैले के जुत्ता दिन्छन्, ब्याग दिन्छन्, के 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 दिन्छन्, हामी चाहिँ एक्स्ट्रा दिने। त्यो एक्स्ट्रा दिएर थापेपछि दिपाले र यो रेडियो अडियोको दिपेन्द्र खनिया भाइले मलाई पनि एक्स्ट्रा दिने गर्थे क्या। जस्तो मेरो बर्थडेमा कहिले त्यो मैले चिकन चिल्ली भन्ने मेरो थेको थियो, कहिले कुखुरा ल्याइदिने, कहिले उखु ल्याइदिने, कहिले फर्सी ल्याइदिने, कहिले रातो मकै ल्याइदिने, कहिले के के ल्याउने गर्थ्यो।
ए चिकन मकै दिने।
अनि त्यो चाहिँ त्यो यिनीहरूले ल्याउनुभन्दा पहिले चाहिँ शिवरी पौडेल भाइले र मैले यो पल्पसा डङ्गलको भोजमा चाहिँ त्यही गर्थ्यौँ।
ए मुला दिने,
फर्सी ल्याइदिने, तिनवटा मुला दिने, तिनवटा मात्रै खोर्सानी, 6वटा जति गोलभेडा, एउटा पातलो बाङ्गिया काँक्रो होइन, चिनी आधा किलो, 6वटा जति आलु, यस्तो यस्तो गिफ्ट ल्याइदिने। के त्यो फनी प्लस त्यो उसले किनेर खानुपर्छ पर्छ होइन, त्यो
एक्स्ट्रा एक्स्ट्रा फन्नी बनाउनको लागि मोमेन्टलाई होइन, त्यो इभेन्टलाई पनि हुन्छ नि रमाइलो माहौल क्रिएट भयो नि त होइन, त्यो किसिमको गिफ्टले त।
त्यसले गर्दा त्यो पनि एउटा त्यो हुन्छ। त्यो सेन्ट हाल्यो सिद्धो, लुगा हाल्यो लायो सिद्धो, त्यो एउटा मेमोरी पनि हुन्छ भनेर त्यो गऱ्यौँ।
मेमोरी हो।
त्यही हो, उसलाई अब अहिले
हामी शीघ्र स्वास्थ्य लाभको कामना गरौँ पल्पसा दिदीलाई होइन, एकदमै
त्यो बाहेक अरू उपाय छैन र उसको चाँडोभन्दा चाँडो परिवारबाट उसैको नातेदारहरूले, हामीले भन्नुभन्दा पनि उसैको नातेदारहरूले चाँडै कन्भिन्स गरेर उसको ट्रान्सफर चाँडै भएर ऊ पहिलेको रूपमा हेर्न चाहन्छु।
मिलोस्।
हामी सम्पूर्ण 2 करोड 90 लाख दर्शकहरूको आशीर्वाद लागोस्।
एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी पल्पसा दिदीलाई। र अर्को कुरा म पनि पर्सनली हुन्छ नि सोसल मिडियामा जतिले पनि अतिरञ्जित बनाएर न्युजहरू फैलाउनुहुन्छ नि, उहाँलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि हामीले एक लाइन एउटा शब्द लेखिदिँदाखेरि त्यो शब्दले उहाँको फ्यामिलीलाई उहाँलाई कति इफेक्ट पर्छ भन्ने कुरा चाहिँ फर्स्टमा सोच्नुपर्ने हुन्छ होइन।
त्यही त, त्यो रिप भन्ने अनि अरे
ओके दाइ, अब तिजको कुराकानी गरौँ न है। सोमबारको व्रत त तपाईँको पक्कै पनि छ, तिजमा पनि व्रत बस्ने प्लान छ कि के छ तपाईँको यसपालि?
मैले यो साउनमा पनि बुढीलाई हातमा हरियो पालिस लगाइदिएर
आफैले
कति कति ठुलो कुरा। अब सुटिङमा अर्का बुढीलाई त लाइन्छ सुटिङमा, त्यहाँ त आफ्नै त्यत्रो खर्च गरेर चारजनालाई पाँचजनालाई साँची राखेर भाउजूहरू त्यत्रो 200-300 जनालाई साँची राखेर बाजा बजाएर हल्ला गरेर घरभित्र छिराएको बुढीलाई लगाइदिनु कति ठुलो कुरा।
के आफैले लगाइदिनु भयो मिलाएर बिहारेको बुढी?
यसो खै हात ल्याउ त सुक्नु पनि पऱ्यो नि, फेरि कहाँ कहाँ लाख लाख भनेर अनि खुट्टा अनि लिपस्टिक सिपस्टिक लगाइसकेपछि अनि मजाले हग गरेर
सुक्नुपर्छ है। ओ गड,
गएर गएपछि ल ल सोमबार सुरु भयो है भन्ने।
अनि हाम्रो उसमा पनि त्यही गर्छु।
ए।
यो आज गरे होइन, तर भयो यो 15-20 वर्ष जति भयो।
जहिले त्यसरी नै।
मलाई नागरिकले श्रीमतीको लागि व्रत बस्ने भनेर मलाई इन्टरभ्यू पनि ल्याएको छ। म हरेकचोटि तिजको बेलामा अब मेरो लागि चाहिँ उसले चाहिँ दीर्घ आयुको लागि भनेर व्रत बस्नु हो नि।
अँ अँ त्यही त।
अनि मैले चाहिँ मैले अब आफ्नै श्रीमती हो, त्यो बिरामी भयो, त्यो घरमा अशान्त भयो, त्यो भयो भने त झन् बढी पीडा र सबभन्दा बढी टेन्सन त मलाई हुन्छ नि।
त जस्तो हजुरले इन्टरभ्यूहरूमा यस्तो कुरा गरिरहँदाखेरि म कहिलेकाहीँ तलपट्टि हुन्छ नि अडियन्सको त्यो फिडब्याक पनि हेरिरहेको हुन्छु कि होइन, प्रायःले के भन्छन् भने किरण दाइले चाहिँ हुनेभन्दा बढी गफ दिनुहुन्छ
जैटिङ्ग्रे पनि भनिहाल्छ।
होइन, गफै दिए बुढाले हुन्छ नि, यो हुँदै होइन गफ दिए भन्ने किसिमको फिडब्याक पनि आइरहेको हुन्छ कि।
ए बाबा, मैले मेरो श्रीमतीको यो नङ पालिस लाउनलाई के गफ दिनु पर्यो भने, बिहान उठेर सोमबारको दिन म धर्ममा आस्था राख्ने मान्छे, यहाँ त्रिशुल खोपिया छु, भगवान्हरूको गर्छु, हरेक दिन पूजापाठ गरेर मात्रै लाएर हिँडेको छु। सिक्री देखा चाहिँ होइन नि फेरि यहाँ ए गणेश लाएर हिँडेको छु, यो सबै यो राशिको लुगा लाएर हिँडेको छु, सादा गरी आउँछु होइन।
मसँग त छैन है के देखाउनु।
त्यसले गर्दाखेरि मैले त्यो लिपस्टिक लाउनलाई
दाइ यो कालीबुढीको सङ्गतले फेरि देखाउन थाल्नुभयो क्या जस्तो लाग्यो कि 35 लाख
यो सबै नक्कली हो, यो सुनको लागि नक्कली हो।
यो अस्तिसँगै काम गरेर हाँस उठ्यो।
अनि त्यसपछि त्यो लाएर अनि तिजको दिन, तिजको एक दिन व्रत बसिया दिन उसले मेरो दीर्घ जीवनको लागि व्रत बस्नु चाहिँ मिल्ने, बेलुका खान मिलिहाल्छ। बिहानको एक छाक नुन नखाएर मेरो आफ्नो धर्मपत्नीको दीर्घ जीवन निरोगी र आरोग्यको लागि भनेर बस्दाखेरि मलाई तपाईँहरूले जोइटिङ्ग्रे भने पनि भन्नुहोस्, ए गफाडी भने पनि भन्नु, जे भने म स्वीकार छु।
गफाडी भने पनि भन्नुहोस्।
सक्नुहुन्छ भने तपाईँहरू पनि गर्नुहोस्।
एकदमै राम्रो मेसेज हो यो। र धेरैजनाले हुन्छ नि तपाईँले गर्नुभएको यो कामबाट त हुन्छ नि आफूले आफूलाई पनि मोटिभेट गरेर इन्सपायर गरेर आफ्नै वाइफलाई त्यो हुन्छ नि गर्ने मायाको लिमिट बढाउन सक्नुहुन्छ नि त होइन, बढाउनु पनि भएको छ होला कतिजनाले त। त्यो त एकदम राम्रो पोजिटिभ मेसेज हो नि त होइन। र हाम्रो सोसाइटीमा चाहिँ स्पेसली जस्तो लाग्छ कि किन भन्दा महिलाले नै पुरुषको लागि बस्नुपर्छ भन्ने त्यो पहिलेदेखिको एउटा रुल नै छ नि त।
जस्तो म चाहिँ के गरिदिन्छु भने, मैले धेरैचोटि भनेको छु, फेरि फेरि भन्नुहुन्छ, जोइटिङ्ग्रे चाहिँ नभन्नु होला, यथार्थ हो यो। म हजार मेरो छोरीको कसम खाएर भन्छु, यो यथार्थ हो, ध्रुव सत्य हो।
माया हो यो भनेको।
मैले मेरो श्रीमतीलाई नुहाइदिन्छु, मैल मारिदिन्छु डढाल्नमा। मेरो श्रीमतीलाई मैले तेल लगाइदिएको छु, खुट्टादेखि पुरै जिउमा तेल लगाइदिएको छु होइन। उनले मेरो लागि गर्नुहुने, मेरो भित्री लुगाहरू, मेरो मोजाहरू मेरो बुढीले म धोइदिन्छन् विदेशतिर कतातिर गयो भने। अनि उनी फुर्सद उनी अथवा अलि जरा संसारमा उनको लुगा मैले त्यो साबुन लाएर धुँदाखेरि के आपत्ति, यो सबै काम गर्छु। यो सबै सिकेको फेरि असल मान्छेको गुणबाट सिक्ने त हो नि यस्ता कुराहरू। मबाट अघि न यहाँ हाम्रो इन्टरभ्यूमा पनि भयो, भात खाएपछि म त्यो सीताहरू सकेसम्म फाल्दिनँ अरे हरिवंशले भनेको हो।
हो, हरिदाको ह्याबिटको कुरा
म पनि फाल्दिनँ, मैले त घर अझ नाति नातिनीहरूलाई ल्याएर यसरी चाटे जस्तो यो सफा गरेर खानुपर्छ। हामी गएर उठिसकेपछि एकछिनपछि अरू मान्छे आएर खान्छन्, त्यहाँदेखि यो खाएको ठाउँ पनि सफा हुनुपर्छ भनेर एक दुई सिता खस्छ नि, त्यो पनि टिप्न लाउँछु अनि थाल उठाएर आफै लान्छु। त्यो सबै मबाट सिकेको हो। राम्रो असल हो, राम्रो असल साथीको सङ्गत गऱ्यो भने यस्ता किसिमका गुणहरू, यस्ता किसिमका राम्रा कुराहरू सिक्न पाइन्छ।
अग्रजहरूबाट।
त्यो मैले महहरूबाटै सिकेको हो।
अब यस्तो हुन्छ फेरि किरण दाईसँग म बसेर कुरा गर्न थाल्यो भने होइन कति जान्छ थाहै हुँदैन, कति धेरै कुरा सोध्नुहुन्छ जान्छ होइन त, केही छैन, पार्ट पार्ट गरेर एकदम किस्ता किस्तामा कुरा गरौँला नि त होइन।
तिन चार भाग एक राउन्ड गर्ने जाउँला, के छ यस्तो जाउँला। यो अहिले साउन भयो, एकैचोटि भदौमा आयो अनि त्यो
र अब दसैँ विशेष कुराकानी गर्नुपर्छ होइन। र लास्टमा एउटा प्रश्न गर्न चाहन्छु, जस्तो लकडाउनले हुन्छ नि मान्छेहरूलाई डिप्रेस बनाउने, मानसिक रोगी बनाउने धेरै कुराहरू भयो कि होइन। अलमोस्ट अब त 2 इयर्स नै हुन थालिसक्यो नि त होइन, रनिङ भइरहेको छ यो लकडाउन सुरु भएको पनि, कोरोनाले गर्दा राम्रोसँग काम नभएको पनि।
भयो भयो।
त्यसले हुन्छ नि तपाईँलाई चाहिँ पर्सनली मेन्टली कुनै इफेक्ट पाऱ्यो कि पारेन? अहिले त तपाईँ काममा बिजी हुनुभयो, पहिला त ग्याप थियो नि त होइन, त्यो जुन ग्याप भयो त्यो टाइममा चाहिँ मेन्टल्ली कतिको इफेक्ट पर्यो दाइ तपाईँलाई?
भगवान कृपाले मैले भगवान्लाई thanks भन्नुपर्छ, मेरो परिवारलाई thanks भन्नुपर्छ। मेरो परिवार स्वस्थ रहनुभयो सबैजना, मेरो श्रीमती, बुहारी, नाति नातिना सबै स्वस्थ रहे। इष्टमित्र छरछिमेकी पनि स्वस्थ रहे। पहिलोको पालि, अहिलेको पालि चाहिँ एक दुईजनालाई चाहिँ गुमाउनु पर्यो, नातेदार नजिकको चिनेको मान्छेहरू, रिलेटिभलाई चाहिँ मेरो आफ्नै मोबाइलबाट मैले श्रद्धाञ्जली भनेर लेख्नु पर्यो।
रिलेटिभ्स,
त्यो असाध्यै दुःख लाग्यो।
सायद धेरैले गुमाउनु पर्यो पछिल्लो लटमा चाहिँ आफन्तहरूलाई।
अनि म चाहिँ हो यो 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 अहिले भइरहेको लटमा चाहिँ त्यो किसिमको धेरै एउटा क्षति भयो।
हो हो,
म चाहिँ सकेसम्म खुसी हुने, चामल त्यही हो है, दाल त्यही हो, आगो त्यही हो, पानी त्यही हो, आलु त्यही हो, मरमसला त्यही हो, त्यस अन्डा त्यही हो, खाए चिकन मासु ल्याए त्यही हो, त्यसलाई भेराइटी भेराइटी बनाएर नाति नातिनालाई देखाउने।
पोजिटिभ।
त्यसमाथि छोरी मान्छे भने अर्का घर जाने, उसलाई अझ पहिलो प्रायोरिटीमा, किनकि
मलाई चाहिँ त्यो वर्ड कति पनि मन पर्दैन भनिदिएको कि अनेस्टली।
होइन
होइन होइन, हामीलाई बच्चैदेखि त्यो किसिमको त्यो कुरा भरिएर हुन्छ, भराएर हुन्छ नि।
होइन हो, किन डेफिनेटली मेरो नाति अहिले 14 वर्षकी छिन्, अबको 12-15 वर्षपछि तिनको बिहा हुन्छ, 26-27 वर्षपछि बिहा हुन्छ।
हुन्छ नै हुन्छ।
बिहापछि अर्का घरमा जान्छन्, डेफिनेटली अर्का घरमा जान्छन्। गएपछि खाना बनाएको हुन्छ, खाना बनाउँदाखेरि नुन चर्को हालिदिनु, बेसार बढी हालिदिनु भने त्यसको असर मलाई पर्छ।
यस, नसिका संस्कार, यस।
कस्तो संस्कारबाट सिकाएर आयो भनेर छुच्ची खालकी सासू पऱ्यो भने उनले त बिगारिन्, उनले गाली मैले नि खान्छु।
हो,
त्यस कारणले अहिलेदेखि मैले राम्रा चिजहरू, राम्रो बोली वचन, राम्रो व्यवहार, राम्रो चिज होइन, राम्रो बिहान उठ्ने बित्तिकै खाटहरू मिलाउने, तन्नाहरू मिलाउने होइन, भताभुङ्ग लुगा उता फ्यालेको छ, उतातिर ज्याकेट फ्यालेको छ, उता कुर्ता सुरुवाल फ्यालेको छ, उता जुत्ता प्याएको तान परेको छ, कोही घौटो परे, यो कामहरू मैले सिकाउने काम गरेँ।
संस्कार, बेड,
मैले अघि नै भने आइसक्रिम बनाउन सिकाएँ, पिज्जा बनाउन सिकाएँ, विभिन्न भेराइटीकाहरू खाना मैले भने चामल त्यही हो, दाल त्यही हो, आगो त्यही हो, पानी त्यही हो, तर बनाएर सिकाएँ।
वाउ,
अनि एक राउन्ड बनाएर सिकाएँ, अर्को राउन्ड विभिन्न तरिकाको। अब तिमीले खसीको मासु म दिन्छु, तिमीले मैले अस्ति खाएर मिठो देख्दैन त्योभन्दा सकेसम्म मिठो बनाऊ भनेर एउटा हेल्पर राखेर उसलाई छोडिदिएँ।
सिकाउनु भयो।
सिकाएँ। पिज्जा, मोमो धेरै बनाउनलाई तिमी सक्दिनौ होला, एक प्लेट मात्रै तिमीले बनाएको म मात्रै खान्छु त्यो फेरि। अनि मैले डाइरेक्सन दिन्छु, नुन चर्को अथवा पाकेन अथवा ठिक भयो, कुन बेला निकाल्ने कुन सबै तिम्रो डिजाइन भनेर त्यो गरी त्यसरी एउटा ऊ बनाएँ। अनि त्यसपछि यस्तै अन्तर्वार्ता, त्यो मेरो उसमा बसेर अन्तर्वार्ताहरू त्यो देखाउनलाई स्पेस राम्रो होस्, अनि त्यो ऊ लेभल, त्यो आत्मबल लेभलहरू त्यो बलियो होस् भनेर त्यो गर्नलाई।
स्पिच राम्रो होस् भनेर प्र्याक्टिस, कन्फिडेन्ट बढोस् भनेर।
अनि त्यसपछि खुसी हुन सिकेँ। अनि योगाहरू गर्न थालेँ। म यो लकडाउन नहुँदा अहिलेसम्म मैले परिवारसँग बसेर योगा गरेको थिइनँ। मैले बगैँचामा अथवा मेरो घरको कम्पाउन्डमा, मेरो घरमा कोठामा बसेर मेरो आज पनि मेरो बुहारी, मेरो बुढी, मेरो दुईवटा बुहारी अनि नाति नातिना, दुईवटा नाति, 7जना मिलेर मसित 8जना मिलेर हरेक दिन योगा गर्छौँ। त्यो किसिम मलाई लकडाउनले सिकायो।
त्यसले चाहिँ एकदमै माइन्ड फ्रेस बनाउँछ होइन?
त्यसले मलाई माइन्ड फ्रेस मात्रै बनायो, भाइचारा पनि बुहारीसँग म सँगै बसेर त्यो एक्सर्साइज गरेको थिइनँ नि त।
हो हो हो
बुहारी पनि मसँग इजी भइन्, म पनि बुहारीसँग इजी भएँ होइन।
हो
अझ बढी खुल्यो, अझ बढी भाइचारा भयो, अझ बढी नजिकत्व भयो।
हो, फ्यामिलीको माया अझ बढ्यो, क्लोजनेस होइन?
हो त्यो किसिमको भयो। अनि अर्को टिकटक बनाएँ। टिकटक बनाउँदाखेरि मेरो बुढी पनि आइटक कति राम्रो गर्नुभयो भनेर झन् मलाई हौसला भयो। अनि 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 फिडब्याक मैले बुहारीलाई पनि सोधेँ।
एकदमै टिकटक भन्ने बित्तिकै त रेड म्याक्सीवाला हजुरको त्यो लुक्स नै आइरहेको कि दिमागमा।
अनि मैले बुहारीलाई कस्तो छ त मिरा भनेर सोधेँ, राम्रो छ बुवा, राम्रो छ, राम्रो अगाडिलाई भन्ने होइन, भित्री मैले 100% राम्रो छ बुवा, स्योर राम्रो छ भनेर बुहारीले पनि भनिन्।
त्यही भयो।
अर्को नाति नातिनीसँग त मैले इङ्ग्लिस गीत पनि नाचेको छु, मिलियन मिलियन आएको छ होइन।
भ्युज हो।
मेरो एउटा गाना अघि त्यो भने मैले बुढीको म्याक्सी होइन कुर्ता सुरुवाल लगाएको एउटा गाना 6.3 मिलियनले हेरेको छ एउटा गाना है, 63 64 लाखले 3.4ले हेरेको छ, अहिले हेर्न सक्नुहुन्छ तपाईँले।
वाउ, 63 लाख, 64 लाख टिकटकमा।
अनि अर्को 35 2.3.5 मिलियन, 2 त कति कति 1 मिलियन त कति कति। त्यसले गर्दा झन् मलाई ओहो, मलाई यत्तिका मान्छेले मन परायो, मलाई यत्तिका मान्छेले लाइक गर्यो भने अझ बढी नयाँ स्टेप, नयाँ ड्रेसअप, नयाँ गाना त्यो खोज गर्ने क्रम मेरो जारी रह्यो।
त्यही अहिले चाहिँ आएर हुन्छ नि, जस्तो अहिलेसम्म यत्रो दशकौँ बिताइसक्नु भयो तपाईँले कलाकारितामा होइन, 4 दशक, 40 वर्ष, 40 वर्ष, 4 दशक होइन, 4 दशकको अवधिमा जति पनि तपाईँले काम गर्नुभयो, जति पनि एउटा त्यो पपुलारिटी बटुल्नु भएको थियो नि, त्यसलाई ठ्याक्कै मापन गर्नको लागि अहिले टिकटकले हेल्प गरेको हो त तपाईँ?
40औँ 4 दशक होइन होइन,
नै नै त्यो भ्युज हेर्दाखेरि, त्यो हुन्छ नि त्यहाँ अडियन्सले दिएको माया हेर्दाखेरि चाहिँ
मलाई त्यो के अरू अरू नयाँ नयाँ कलाकारहरूको अगाडि मलाई चाहिँ त्यो पहिलेको पपुलारिटी, पहिलेको चिनारी र पहिलेको त्यो मेरो त्यो बेसले गर्दाखेरि चाहिँ केही केही प्रतिशत चाहिँ आयो होला।
हेल्प
यो लेजेन्ड, यो पुरानो कलाकार, यो मको मान्छे होइन, म गुरुको मान्छे, यसले गर्दा राम्रो हुन्छ भनेर अलिकति केही केही प्रतिशत केही भावनामा बगेर अलिकति आयो होला। अरू बाँकी त मैले राम्रै गर्नु पऱ्यो नि, मैले राम्रो गरेन भने कसरी हेर्छन् होइन।
एक्ज्याक्ट,
डेफिनेटली राम्रै जस्तो एकछिनलाई तपाईँले पसल थाप्नुभयो, तपाईँ पसलमा खाना मिठो भएन भने त्यो दिन त खालान्, सरापेर जान्छन्, भोलिबार त आउँदै आउँदैन नि, हो रिपिट हुँदै हुँदैन।
रिपिट हुँदैन। हो, रिपिट हुँदैन।
त्यस कारणले तपाईँले खाना राम्रो बनाउनु भएको छ र पो त भोलि लाइन बसेर खान्छन्, त्यस्तै हो। त्यसले गर्दाखेरि अर्को एउटा कुरो पनि भन्न चाहन्छु, अघि नै त्यो नेगेटिभ कुरा त हामीले गरिहाल्यौँ, बनाउँदै नबनाउनुहोस् बिन्ती छ। र यो अहिले लकडाउनमा यदि यो टिकटकको जन्मदाता चाइनिजबाट आएर भन्ने सुने हो मैले होइन, त्यसलाई धन्यवाद दिन चाहन्छु जसले यो मास्टर डिजाइन गर्यो।
चाइना।
यदि यो लकडाउनमा यो टिकटक नभइदिएको भए 20% विश्वको 7 अरबमा करिब करिब 1 अरब जति मान्छेहरू डिप्रेसनमा जान्थे मान्छेहरू। म अन्तिममा एउटा सानो टिप्स दिन चाहन्छु। मैले पनि फेरि त्यो किचन क्याफे
क्याफे आज खासमा यो इन्टरभ्यू नि दाइले आफ्नो प्रोग्रामको प्रमोसनको लागि राख्नु भएको रहेछ जस्तो फिल भयो क्या मलाई।
फर्सी नेटवर्क भनेपछि यो किचन सम्बन्धी एउटा सानो किचन क्याफे सम्बन्धी नै मैले चलाएको कारणले गर्दाखेरि म किचन सम्बन्धी नै एउटा सानो टिप्स दिन चाहन्छु।
किचन क्याफे। ओके।
पाकेको फर्सी ल्याए पनि हुन्छ, काँचो फर्सी अहिलेको यो हरियो फर्सी ल्याए पनि हुन्छ। भेजिटेरियन मान्छे हो भने चाहिँ बोडी भिजाउनुहोस्, बोडी बोडी बोडी, अथवा बोडी छैन भने सानो केरो भिजाए पनि हुन्छ।
बोडी।
सानो केरो तपाईँहरू घरकै 5 जना हुनुहुन्छ भने यत्रो फर्सी, त्यसलाई छड्के पारेर काट्ने, गोलो गोलो होइन, छड्के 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 समान, यसरी गोलो गोलो, यसरी काट्यो भने गोलो गोलो हुन्छ, यसरी यसरी काट्यो भने छड्के हुन्छ।
लामो लामो झड्के।
छड्के काट्ने मुला, फर्सीलाई पनि छड्के काट्ने है। अनि त्यसपछि थोरै एक मुठी जति, एक मुठी जति त्यो भिजाएको केरो हालिदिएर तेल हाल्ने, प्याज हाल्ने, मसला भुट्ने, अनि त्यसपछि आएर ज्वानो जिराहरू त्यो मेथी सेथी ज्वानोहरू, ज्वानो अलिकति बढी हाल्नुपर्छ किनकि फर्सी सर्दी हुन्छ, त्यो हालेर बेसकन हालिसकेपछि त्यो भन्छ।
भिजाएको केरो। चिसो हुन्छ।
अनि त्यसपछि त्यो मुला हाल्ने, मुला हालिसकेपछि त्यो सानो केरो हाल्ने, भुट्ने भुट्ने भुट्ने, अनि लास्टमा फर्सी हालेर मजाले चलाएर 3 सिटी राखेर भोलिपल्ट खाएर हेर्नु त,
भोलिपल्ट?
त्यसपछि खाएर हेर्नुहोस् भने मैले भोलिपल्ट होइन, त्यसपछि खाएर हेर्नुहोस् त, ए मुख भरि आयो।
ए ओके ओके, म ट्राई गर्छु है आज यो बनाएर। मिक्स मिक्स मिक्स।
यो एउटा टिप्स। अब यो भेजिटेरियनको लागि भयो, पाकेको फर्सी भए पनि हुन्छ, हरियो फर्सी भए पनि हुन्छ भनेको छु।
यो हेल्दी पनि हुन्छ फेरि यसरी खाँदा। नन भेजको लागि?
अब नन भेजको लागि खसीको मासु किन्न जाँदाखेरि गर्दनको मासु ल्याए पनि हुन्छ, पछाडिको कुडकुडे हाड ल्याए पनि हुन्छ। सानो सानो बनाउने, यत्रो यत्रो, याकुला याकुला यत्रो यत्रो बनाएर ल्याएर फर्सीमा मिसाएर खानुहोस्, अघिल्लोको भन्दा पनि बढी थुक आउँछ।
मलाई चाहिँ ह्याकुला मनपर्छ। बाई the way हुन्छ नि, मटन र होइन राजमाको मिक्स सिटी लगाएको पनि एकदमै मिठो हुन्छ है दाइ, ट्राई गर्नु।
बवाल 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 होइन हो, मैले खाइसकेको छु।
मैले चाहिँ बनाइरहेको हुन्छु क्या त्यो चाहिँ। अँ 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 अँ
अनि मलाई गौरी मल्ल, चर्चित नायिका गौरी मल्ल बहिनीले पनि एउटा टिप्स दिएको थिइन्। आजभन्दा धेरै वर्ष अगाडि कान्तिपुर टेलिभिजन एफएमबाट एउटा कार्यक्रम चलाउँदाखेरि चाहिँ त्यहाँ 5000 एउटा इन्टरभ्यूमा मलाई 5000 इन्टरभ्यू दिएर पैसा पाएको थिएँ क्या मैले। त्यस्तो 6-7वटा ठाउँमा मैले इन्टरभ्यू दिएर पैसा पाएको छु, त्यहाँ नि पाएको थिएँ। अनि अब के गर्छ त्यो 5000 पायो गौरी भनेर भने, अहिले जान्छु दाइ, हिजो बेलुका चनाको दाल भिजाएर राखेको छु, यता गएर 1 किलो खसी मासु किनेर प्याज हाल्छु, गोलभेडा हाल्छु, मरमसला हाल्छु, सबै हालेर मजाले पर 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 भुट्छु। अनि त्यसपछि आएर खसीको मासु हाल्छु, त्यो पनि बेसकन पर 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 लाग्ने गर्छु। अनि त्यसपछि त्यो बिहा हिजो बेलुका राति भिजाएर राखेको चना दाल त्यो पानी पनि फाल्न मिल्दैन, त्यो पहिले दाल मात्रै हाल्छु, दाल पनि बेसकन भुट्छु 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 भुट्छु, अनि तातो पानी र त्यो भिजाएर राखेको पानी मिक्स गरेर हालेर 8 सिटी लाउँछु दाइ, त्यसपछि घोल्छु अनि खान न भने यति मिठो हो त्यो।
एक्ज्याक्टली, कुनै कुनै मिक्सहरू एकदमै टेस्टी हुन्छ कि हामी चाहिँ प्रायः मटन चिकन खाने भनेपछि प्योर त्यो मात्रै खाने भन्छौँ नि होइन, तर त्यसमा गेडागुडी भेराइटी हालेर हेल्दी।
मिक्स गरेर त्यसले पनि राम्रो काम गर्छ। मासु खान नि पाइयो, अब धेरै खान नि परेन होइन, राम्रो भयो।
हो, थोरै खायो भने पनि पुग्यो कि त्यो चाहिँ हो। म पनि गरेर आउँछु त्यो, तपाईँ पनि गर्नुहोस्, हेल्दी हुन्छ होइन। र फेरि पनि तपाईँलाई thank you so much यो टाइमको लागि, यो रमाइलो कुराकानीको लागि। अब चाहिँ हामी जाने कि के गर्ने?
अब राधिका बहिनीलाई पनि धेरै धेरै धन्यवाद। असाध्यै राम्रो मिठो सान्दर्भिक प्रश्न सोध्नुहुन्छ उहाँले। मेरो घरमा आएर पनि मेरो फ्यामिलीको प्रश्नहरू, मेरो फ्यामिलीको कुराहरू जनमानसमा ल्याइदिनु भएको छ। शालीन, भद्र र अत्यन्त मृदुभाषी र पछिल्लो समयमा धेरै चिजहरूमा तपाईँले होस्ट गर्दै आउनु भएको छ। त्यो तपाईँको लागि स्पेसल यो के अरे कमेडी के छ कमेडी तपाईँको?
खासमा हाम्रो कमेडी सो छ, अहिले नाम चाहिँ रिभिल नगरिहालौँ होइन।
ल कमेडी सो छ भविष्य, त्यसको लागि पनि अग्रिम तपाईँलाई शुभकामना। तपाईँको हाइट, तपाईँको मृदुभाषी, यही पेसामा भएको कारणले गर्दा पनि तपाईँको बोलीमा सरस्वती छ। राम्रोसँग कार्यक्रम गरेर सम्पूर्ण दर्शकहरूको मन मुटुमा बस्न सफल हुनुभएको छ।
Thank you so much दाइ।
अझ बढी दिगो भएर बस्न सकोस्। यो फर्सी नेटवर्क हेर्ने र तपाईँ सञ्चालकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much दाइ।